ल साथीहरू नमस्ते। यहाँ हेर्नु त, यहाँ मैले केही क्वेसन आज तपाईँहरू समक्ष डिल गर्छु। यहाँ हेर्नु त, पहिलो क्वेसन के छ भन्दाखेरि सबभन्दा नुनिलो सागर कुन हो? हामीसँग अप्सन छ जम्मा चारवटा। हेर्नु त, भूमध्य सागर, बेरिङ सागर, कृष्ण सागर, मृत सागर। अब हेर्नु है, जसरी तपाईँको सबभन्दा नुनिलो सागर भनेको मृत सागर हो साथीहरू। अब यस्तो हुन्छ कि मृत सागरमा कस्तो के हुन्छ खासियत भन्दाखेरि मृत सागर भनेको तपाईँको इजरायलमा छ होइन, र यो सागरमा तपाईँको यो यति नुनिलो हुन्छ कि यसमा लगभग तपाईँको मान्छे डुब्ने चान्स हुँदैन। सो मान्छे नडुब्ने सागर कुन हो त? मृत सागर नै हो। यसमा तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि माछा पनि डुब्दैन कि, मतलब माछा डुब्दैन, माछा मरिहाल्छ कि। किन? किन भन्दाखेरि माछा पनि त्यसमा जान्छ नि त, माछालाई फालिदिन्छ कि। सो त्यो सागर जुन सागरमा मान्छे डुब्दैन त्यो भनेको मृत सागर हो। कृष्ण सागर भनेको कस्तो सागर हो भन्दाखेरि ब्ल्याक सी भनेर कृष्ण सागरलाई चिनिन्छ। त्यस पछाडि तपाईँको यो बेरिङ सागर भनेको एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर हो र सबभन्दा फोहोर सागर भनेको भूमध्य सागर हो है। सबभन्दा फोहोर सागर, प्रदूषित सागर भनेको कुन सागर हो त? भूमध्य सागर हो भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब नेक्स्ट क्वेसन त, नेक्स्ट क्वेसन के छ भन्दाखेरि युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ भने युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ त? टर्कीलाई चिनिन्छ है। युरोपको बिरामी भनेको कुन हो त? टर्की हो साथीहरू। सो क्वेसनहरू एकदम बेसिक छ। सो बेसिक क्वेसनलाई म अगाडि बढाएँ। हेर्नु त, त्यसपछि के छ, अन्तर्राष्ट्रिय परमाणिक समय निर्धारण कहिले गरेको थियो भन्दाखेरि 1884 नोभेम्बर 1 है। हेर्नु त, 1884 नोभेम्बर 1 मा तपाईँको के हुन्छ, के छ भन्दाखेरि अन्तर्राष्ट्रिय परमाणिक समय निर्धारण गरेको हो। र 2042 साल 1 महिना 1 गते नेपालको परमाणिक समय गौरीशङ्कर हिमाल आधारमा नै बनाएको छ। रोलबारी भीम श्रृङ्खलामा पर्छ, दोलखा जिल्लामा पर्छ, गौरीशङ्कर गाउँपालिकामा पर्छ, वाडा नम्बर कतिमा पर्छ त? वाडा नम्बर 9 मा पर्छ भन्ने कुरा तपाईँले बुझ्ने। त्यसको देशान्तर भनेको 86 डिग्री 15 मिनट हो। So these are the basic things है गाइस। सो त्यो कुराहरू तपाईँले बुझ्ने वातावरण बनाउनु। लन्डनको GMT भन्दा 5 घन्टा 45 मिनट छिटो छ। So these are the basics है। सो यो कुरा तपाईँले सम्झिने। नेक्स्ट now अर्को त के छ, समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ त? फेदोमिटर भनिन्छ। एकदम बेसिक क्वेसन हो। सो अगाडि बढाउनु कुरालाई बिस्तारै अगाडि बढाए। क्रस रोड अफ प्यासिफिक भनेर कुन देशलाई चिनिन्छ? फिजीलाई चिनिन्छ है। क्रस रोड अफ प्यासिफिक भनेर कुन देशलाई चिनिन्छ? फिजीलाई चिनिन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब त अर्को के छ भन्दाखेरि सर्प नपाइने देश कुन हो? आइसल्यान्ड हो। यो सबैलाई जानकारी होला नै, सबैलाई जानकारी होला नै। सो मैले अगाडि बढेँ। यहाँ त अर्को के छ भन्दाखेरि लोग्ने बहिरो भएको राम्रो र स्वास्नी अन्धी भएको राम्रो मानिने देश कुन हो? त्यो भनेको तपाईँको के हो त? फ्रान्स हो साथीहरू। त्यो देश भनेको फ्रान्स हो। लोग्ने बहिरो भएको राम्रो र स्वास्नी अन्धी भएको राम्रो, झगडै हुँदैन साथीहरू, एकदम रिल्याक्स चिल जिन्दगी। सो त्यो देश कस्तो कुन हो भन्दाखेरि फ्रान्स हो। नेपाल भइदियो भने राम्रो हुन्थ्यो साथीहरू, तर ठिक छ, केही छैन त्यस्तो। मरुभूमिमा किन वर्षा हुँदैन? आर्द्रता, वायु चाप कम भएर, तीव्र वायु भएर, उच्च तापक्रम भएर या आर्द्रता कम भएर। साथीहरू यो तपाईँलाई मैले होमवर्क दिएँ, कमेन्ट सेक्सनमा यसको सही एन्सर के हो त्यो जवाब दिनुहोला। सही जवाब दिने साथीलाई RS 50 रुपियाँको रिचार्ज प्रदान गरिनेछ। धन्यवाद। अगाडि बढौँ, क्वेसनलाई अगाडि बढौँ है। अब नेक्स्ट, संसारकै सबभन्दा अग्लो झरना एन्जेल झरना जुन तपाईँको भेनेजुएलामा छ त्यो कति उचाइमा छ? हाम्रो विवेक भाइले पनि जवाब यसको दिन्छ कि 979 meter, 979 meter. So 979 meter is the right answer है साथीहरू। So higher and fire round हो यो। सो एकदम टफमा हामी जान्छौँ। सो न्यू वर्ल्ड भनेर कुन महादेशलाई चिनिन्छ? न्यू वर्ल्ड भन्नाले उत्तर अमेरिकालाई चिनिन्छ। नयाँ संसार न्यू वर्ल्ड भनेर उत्तर अमेरिकालाई चिनिन्छ भन्ने कुरा पनि तपाईँले बुझ्ने। त्यसपछि अर्को हेर्नु त, अर्को के छ भन्दाखेरि संसारकै सबभन्दा लामो सामुद्रिक किनारा भएको देश कुन हो? त्यो भनेको क्यानाडा हो साथीहरू। र संसारकै सबभन्दा लामो समुद्री किनारा भएको महादेश कुन हो? उत्तर अमेरिका हो। त्यो पनि तपाईँले बुझ्ने। अर्को हेर्नुहोस् त, नेक्स्ट के छ भन्दाखेरि विश्वकै सबभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीपको क्षेत्रफल कति छ भन्दाखेरि 32,50,000 किलोमिटर स्क्वायर यसको क्षेत्रफल हो। So B is the right answer साथीहरू। 32,50,000 kilometer square is the area of that सबभन्दा ठुलो प्रायद्वीप। र सबभन्दा ठुलो प्रायद्वीप भनेको कुन हो त? अरब प्रायद्वीप हो भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। अब हेर्नु त, तीनवटा राजधानी हुने देश कुन हो साथीहरू? एउटा राजधानी हुने देश हामीलाई जानकारी छ। जसरी सिम्पल कुरा गरौँ, जसरी नेपालको राजधानी कहाँ छ कसैले सोधियो तपाईँलाई, हामीले के भनिदिने त? KTM भनिदिने, एउटै मात्रै देश छ। त्यही पनि यहाँ पनि कुरा बुझिहालौँ। 1826 चैत्र 10 गते, 1826 चैत्र 10 गते नेपालको राजधानी काठमाडौँ घोषणा र नेपालको वर्तमान संविधान जुन छ 2072 को, जसको तपाईँको 308 धारा मध्येबाट धारा 288 बमोजिम नेपालको राजधानी काठमाडौँ भनी घोषणा गरेको हो। र यो कसको पालामा त्यो भएको भन्दाखेरि हाम्रो देशको देश निर्माता, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पालामा तपाईँको यो घोषणा भएको भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। र यहाँ के भने भन्दाखेरि तीनवटा राजधानी हुने देश कुन हो भन्दाखेरि हामीले साउथ अफ्रिका सम्झिने र दुईवटा राजधानी हुने देश कुन हो भन्दाखेरि बोलिभिया सम्झिने। र साउथ अफ्रिकाको तीनवटा राजधानी भनेको के हो, कुन कुन हो भन्दाखेरि पिसिबी के, पिसिबी, प्रिटोरिया, केपटाउन र ब्लोइमफोन्टेन। प्रिटोरिया, केपटाउन र ब्लोइमफोन्टेन यो तीनवटा राजधानी हुने देश भयो भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। र बोलिभियाको तपाईँको दुईवटा राजधानी छ, त्यो भनेको कुन कुन हो त? लापाज र सुक्रे, लापाज र सुक्रे। सो यो मैले तपाईँलाई जानकारी गराएँ। अर्को हेर्नुहोस् त, थर्ड के हो भन्दाखेरि मरुभूमि नभएको महादेश कुन हो? एकदम भाइरल क्वेसन, एकदम जहाँ तहाँ सोधेको क्वेसन हो साथीहरू। सो मरुभूमि नभएको महादेश कुन हो त? मरुभूमि नभएको महादेश युरोप हो। भौगोलिक रूपमा कान्छो महादेश कुन हो? एसिया हो। कालो र तातो महादेश कुन हो? अफ्रिका हो। टापुको महादेश कुन हो? अस्ट्रेलिया हो। भने टापुको महासागर कुन हो साथीहरू? त्यो तपाईँहरू कमेन्ट सेक्सनमा लेख्नु होला। पुनः 50,000 पाउनुहुन्छ तपाईँहरू। कहाँ गयो, कहाँ गया बेदर्दी मनको तर्पा के मच्छर। ओके, यहाँ पनि तपाईँहरूले आरएस 50 पाउनुहुन्छ। के गर्ने, लामखुट्टे यस्तै हो साथीहरू, आइहाल्छ होइन, तनाव दिइहाल्छ जिन्दगीमा, केही छैन ठुलो कुरा। बडे शहर में छोटे छोटे हादसे होते रहते हैं। चले नेक्स्ट बढे। अब हेर्नु त, कोलम्बियादेखि चिल्लीसम्म फैलिएको सबभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमालाको लम्बाइ कति छ? 7200 किलोमिटर लम्बाइ छ। एन्डिज पर्वतमाला दक्षिण अमेरिकाको सबभन्दा लामो पर्वतमाला हो या संसारकै सबभन्दा लामो पर्वतमाला हो, जसको लम्बाइ तपाईँको कति छ त? 7200 किलोमिटर लम्बाइ छ। यो कोलम्बियादेखि चिलीसम्म तपाईँको जम्मा 7वटा देशमा फैलेको छ, मतलब ट्रिनी द्वीपदेखि लिएर स्ट्यानन द्वीपसम्म जम्मा 7वटा देशमा फैलेको छ, जसको लम्बाइ कति छ त? 7200 किलोमिटर हो। यो पर्वतमालालाई सम्पन्न पर्वतमाला भनेर पनि चिनिन्छ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराएँ मैले। र यो भनेको लामा नामक जनावरको लागि प्रसिद्ध पर्वतमाला हो भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नु पर्यो। अब हेर्नुहोस्, एसियाको सबभन्दा ठुलो ल्यान्डलक्ड कन्ट्री कुन हो? एसियाको सबभन्दा ठुलो ल्यान्डलक्ड कन्ट्री कजाकिस्तान हो साथीहरू। यो एसियाको पनि सबभन्दा ठुलो हो र संसारको पनि सबभन्दा ठुलो हो, संसारको सबभन्दा ठुलो हो। यहाँ हेर्नुहोस् त, सिधा कुरा के बुझ्ने कि दुनियाँमा जम्मा 48वटा ल्यान्डलक्ड कन्ट्री छ। 48वटा मध्येबाट सबभन्दा ठुलो भनेको कजाकिस्तान, सबभन्दा सानो भनेको भ्याटिकन सिटी। र जम्मा महादेशको बारेमा कुरा गर्दाखेरि जुन 7वटा महादेश छ, त्यो 7वटा महादेश मध्येबाट 4वटा महादेशसँग के छ त? ल्यान्डलक्ड कन्ट्रीहरू छ। एसियासँग 12, अफ्रिकासँग तपाईँको 16, दक्षिण अमेरिकासँग 2 र तपाईँको युरोपसँग 18 गरेर अल टुगेदर 48 ल्यान्डलक्ड कन्ट्री यो पुरै पृथ्वीलोकमा छ भन्ने कुरा हामीले बुझ्ने साथीहरू। सो नेक्स्ट now अर्को हेर्नुहोस् त, एसियाको सबभन्दा ठुलो हिमनदी कुन हो? एसियाको सबभन्दा ठुलो हिमनदी भनेको तपाईँको कुन हो त? सियाचन हो, जुन तपाईँको कहाँ छ? चीनमा छ साथीहरू। कति लम्बाइ छ? 76 किलोमिटर लम्बाइ छ। र संसारकै सबभन्दा ठुलो हिमनदी कुन हो त? ल्याम्बर्ट हिमनदी हो। यो तपाईँको अन्टार्क्टिकामा छ। यसको लम्बाइ भनेको 400 किलोमिटर हो र यसको चौडाइ भनेको तपाईँको 40 किलोमिटर हो भन्ने कुरा तपाईँले के गर्नुपर्छ भन्दाखेरि बुझ्नुपर्ने हुन्छ साथीहरू। र तपाईँहरूलाई एउटा विशेष अनुरोध के गरेँ भन्दाखेरि सातवटै महादेशको हिमनदी, नदी, यी सम्पूर्ण कुराहरू तपाईँहरू जानकारी राख्नुहोला भन्ने मैले तपाईँलाई जानकारी गराएँ। र अर्को क्वेसन हाम्रो के छ भन्दाखेरि दक्षिण अमेरिकाको सबभन्दा होचो स्थान कुन हो? हेर्नु त, डेथ भ्याली भयो, क्यास्पियन ताल भयो, पेनिन्सुला भ्लेट्स भयो, लेक आसाल जिबुटी भयो। सो पेनिन्सुला भ्लेट्स भनेको के हो त? दक्षिण अमेरिकाको सबभन्दा होचो स्थान हो। अब हेर्नु त, यो तपाईँको लेक असाल जिबुटी भनेको अफ्रिकाको सबभन्दा होचो स्थान हो भन्ने कुरा तपाईँले मैले जानकारी गराएँ। सो यहाँ हेर्नुहोस् त, अर्को क्वेसन के छ भन्दाखेरि नेक्स्ट क्वेसनमा जाउँ त, मनसुनी र तेलको महासागर कुन हो? हिन्द महासागर हो। टापुको महासागर कुन हो? प्रशान्त महासागर हो। आन्ध्र महासागरलाई टाइटानिक जहाजमा डुबेको छ होइन। त्यस पछाडि तपाईँको यो टाइटानिक जहाज डुबेको महासागर भयो। त्यसपछि तपाईँको बिजी महासागर हो। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर पनि तपाईँको यही हो भन्ने कुरा तपाईँले बुझ्ने। अर्को भनेको तपाईँको के हो भन्दाखेरि यो कुमेरु महासागर है। कुमेरु महासागर हेर्नु त, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। यो कुमेरु महासागरको विशेषता एउटै सम्झिँदाखेरि तपाईँ के सम्झिनु भन्दाखेरि दक्षिण ध्रुवीय महासागर भनेर कुन महासागरलाई चिनिन्छ? कुमेरु महासागरलाई चिनिन्छ भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। सो अर्को कुन हो भन्दाखेरि अर्को तपाईँको हेर्नु त हेरिङ पोन्ड भनेर कुन महासागरलाई चिनिन्छ? हेरिङ पोन्ड भनेर तपाईँको आन्ध्र महासागरलाई चिनिन्छ साथीहरू। सो यो भनेको के हो त? एकदम बेसिक्स कुराहरू मैले तपाईँलाई जानकारी गराएँ। र एउटा कुरामा तपाईँहरूले के भन्यो भन्दाखेरि कि तपाईँलाई फिजिकली अनलाइन है, फिजिकल या अनलाइन तपाईँले क्लास गर्नुपर्ने त्यस्तो इच्छा भयो, इच्छा आकाङ्क्षाहरू जाग्यो भने तपाईँले केही दिमाग लगाउनु पर्दैन। हाम्रो फिजिकल अनलाइन दुईटै माध्यमबाट क्लास हाम्रो तपाईँको जनकपुर धाम 4 मुरली चोक र काठमाडौँमा भन्दाखेरि तपाईँको नाइस इन्स्टिच्युटमा हाम्रो क्लास तपाईँ त्यहाँ पाउनुहुन्छ साथीहरू। यहाँ के छ भन्दाखेरि यो यसमा तपाईँले केही गर्नु पर्दैन। यहाँ त नम्बर के छ 9808710561 है। यसमा तपाईँले सम्पर्क गर्नुहोस् र तपाईँको फिजिकल गर्ने कि अनलाइन गर्ने के गर्ने त्यो वातावरण यो नम्बरबाट बन्छ। र जनकपुरमा गर्नु पर्यो भने मुरली चोक 4मा गर्नु पर्यो, काठमाडौँमै गर्नुपर्ने इच्छा छ भने नाइस इन्स्टिच्युटमा आएर तपाईँले फेरि क्लास गर्ने भन्ने तपाईँले प्रतिबद्धता दिँदै म आजको क्लासलाई यही समाप्त गरेँ। धन्यवाद।